ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2081 साल असार यो साउन महिनाको 4 गते रहेको छ र आजबाट बुधले सिंह राशिमा प्रवेश गरेका छन्। बुध ग्रह ग्रहमा राजकुमार ग्रह हुन् र अत्यन्तै शुभकारक ग्रह हुन्। बुधले आजबाट सिंह राशिमा प्रवेश गर्दाखेरि 30 दिनका लागि 6 राशिको लागि निकै शुभ योग बनाउनु भएको छ। म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु र विशेष गरेर बुधलाई बुद्धिका कारक, बिजनेसका कारक मान्ने गरिन्छ। जसको कुण्डलीमा बुध उच्च हुने गर्छन् उसका लागि ब्याङ्किङ क्षेत्रहरू, बुद्धिको क्षेत्रहरूमा, सिकाइको क्षेत्रहरूमा, रिसर्चको क्षेत्रमा, अनेक क्षेत्रहरूमा उहाँलाई विभिन्न व्यक्तित्वहरूलाई सफलता प्राप्ति हुने गर्दछ। र बुध ग्रह तपाईँको कन्या राशि र मिथुन राशिका प्रतिनिधि हुन् र मालिक हुन् र अब चाहिँ तपाईँको राजाको घरमा सिंह राशिमा प्रवेश गर्दैछन्। मैले हिजो पनि यसका बारेमा एउटा सानो भिडियो बनाएको थिएँ। आज म समग्रमा लाइभ मार्फत यो भिडियो यहाँहरूका माझमा राख्न उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी ढिलो नगरिकन अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीमा आज हामी विशेष गरेर प्रवेश गर्नेछौँ। आजबाट विशेष गरेर बुध ग्रह तपाईँको सिंह राशिमा प्रवेश गर्दाखेरि कुन कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ छ भनेको छौँ। हामी सबैभन्दा अत्यन्तै महत्त्वपूर्ण शुभ राशि रहेका छन् 6 राशि। 6 राशिलाई केही मध्यम छ र यसै गरी मैले बुधले कुन कुन राशिमा कुन कुन असर गर्नेछ यसका बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजबाट बुधले चाहिँ तपाईँको सिंह राशि राजाको घरमा प्रवेश गरिसकेका छन्। आज बेलुकाबाट तपाईँको लागि पूर्ण यो बुध ग्रहले सिंह राशिमा बसेर 30 दिनसम्ममा राजाकै घरमा बसेर राजकुमारले शासन गर्नेछन्। र सबैभन्दा पहिला हामी भिडियोलाई लामो नगरिकन मैले मेष राशिबाट लिनेछु। मेष राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आजको ठिक बेलुकाबाट तपाईँको लागि बुध ग्रहले वृष राशि सिंह राशिमा प्रवेश गर्दा विशेष गरेर मेष राशिका व्यक्तिलाई बुध तपाईँको तेस्रो र छठौँ घरको स्वामी भएर पाँचौँ घरमा राजाको घरमा विशेष गरेर राजकुमारको प्रवेश हुँदैछ। आज राजाको घरमा राजकुमारको प्रवेश हुँदा बुधले तपाईँको जीवनमा मेष राशिलाई उन्नति, प्रगति, सफलता, अपहार खुसीहरू बोकेर आएको छ। बुद्धि, विवेक र शिक्षामा प्राप्ति, सफलताको योग, जागिर पेसामा आराम र सन्तुष्टिका योगहरू र विभिन्न प्रेम जीवनमा सहजता र प्रेमको गाँठो, रिलेसनको गाँठो कसिलो हुने, व्यापारका क्षेत्रमा उच्च पद प्रतिष्ठा, मान सम्मान र लाभदायकहरू, अनलाइन र डिजिटल मार्केटहरू, सेयर मार्केट, स्टक मार्केटहरूसँग सम्बन्धित सफल बन्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। आर्थिक पक्षमा तपाईँको लागि विशेष गरेर अत्यन्तै दुर्लभ योग आजबाट राजकुमारले राजाको घरमा बसेर पूर्ण रूपमा एक महिना यहाँ बसेर शासन गर्दाखेरि मेष राशिलाई यी सबै फलको प्राप्ति हुनेछ। आफूलाई सन्तुष्टि प्राप्ति हुनेछ, भाग्यका ढोका खोलिनेछन्, सद्भाव र प्रेम जीवन, घर परिवारमा शुभ कार्य र दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्राको पनि अवसर देखिएका छन्। स्वास्थ्यको हिसाबले पनि सङ्कल्प र ऊर्जाको वृद्धि भएर अगाडि बढ्न सक्नुहुनेछ। र यसै गरी यहाँहरूले जति पनि हुनुहुन्छ मेष राशिको व्यक्ति ओम सूर्याय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने झनै राम्रो प्रतिफल र परिणामहरू आउनेछ। अर्को राशि मैले लिइसकेको छु वृष राशि। हामी सर्टकटमा भिडियोलाई अगाडि बढाउनेछौँ। वृष राशि मैले हिजो पनि यो भिडियो राखेको छु, यहाँहरूले धेरैले हेरिसक्नु भएको छ र अझै पनि भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्नुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु म। आजबाट बुध ग्रहले राजकुमारले तपाईँको राजाको घरमा प्रवेश गर्दै गर्दा विशेष गरेर अब अर्को वृष राशि रहेको छ। वृष राशिका व्यक्तिलाई बुध आजबाट तपाईँको लागि बुध तपाईँको दोस्रो र पाँचौँ घरका स्वामी भएर सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ। बुधले यसले चौथो घरमा सुख सुविधा आर्जन गर्नेछन्, भौतिक सुख सुविधाको वृद्धि गर्नेछन्, घरमा पूजापाठ, हवन, शुभ कार्यको वृद्धि गर्नेछन् र परिवारमा प्रेम भावको विशेष गरेर वृद्धि हुनेछ। सबैमा एउटा कुनै परिवारसँग पिकनिक, पार्टी, देवलय मठ मन्दिर, तीर्थयात्रा अवसर गर्ने एउटा राम्रो योगलाई सिर्जना गर्नुभएको छ वृष राशिलाई। जागिर पेसामा विकास र उच्च पद प्रतिष्ठा वृष राशिलाई पनि देखिएको छ। काममा अगाडि बढ्न सक्ने देखिन्छ। व्यापारिक क्षेत्रबाट तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। यात्रा सफल हुनेछन्, नाफा थुप्रै कमाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा राम्रो पैसा जम्मा गर्ने योगहरू रहेका छन्। सफल व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ। यसको सन्दर्भमा जीवनसाथीसँगको सम्बन्धमा पनि निकै मिठासका कुरा छन्। प्रेम विवाह लागि राम्रो छ। अर्को कुरा चाहिँ पति पत्नी सन्तानको लागि, शिक्षाको लागि, व्यापारको लागि पनि शुभ छ भनेदेखि विशेष गरेर वृष राशिका व्यक्तिलाई आफूले कुनै पनि नयाँ कार्यहरू गर्नका लागि र लेनदेनको विषयमा शुभ छ। यस अवधिको बीचमा सम्बन्ध बलियो रहनेछ। आदि जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ स्वास्थ्यको क्षेत्रमा पनि निकै शुभ देखिएको छ। यसकारणले रोग, ऋण, शत्रु, विवादित विषयहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ र समस्या हल हुनेछन्। वृष राशिका व्यक्तिलाई दिनहुँ तपाईँले प्राचीन ग्रन्थ सौन्दर्य लहरीको जप गर्नुहोला, यसले तपाईँलाई शुभ फल विशेष गरेर दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई आजबाट विशेष गरेर बुध तपाईँको तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। बुध तपाईँको लग्नेश र सुखेश भएर तृतीय भावमा गएर गोचर गर्दा विशेष गरेर अलिकति तपाईँको करियरसँग सम्बन्धित तपाईँले यात्रा गर्नुपर्ने, अचानक यात्राको तय हुन सक्ने, यात्रामा जानुपर्ने, यस अवधिमा तपाईँले कुनै स्थान परिवर्तन गर्नुपर्ने, ठाउँ परिवर्तन गर्नुपर्ने, घर परिवर्तन गर्नुपर्ने, बसेको डेरा परिवर्तन गर्नुपर्ने या करियरको हिसाबले तपाईँलाई एउटा राम्रो सम्भावना र जागिरको शुभ योगको सिर्जना गरेर जागिर पेसामा पनि तपाईँ जो बेरोजगारी हुनुहुन्थ्यो उहाँलाई रोजगारीको सिर्जना गरेको छ। र यसै गरी व्यापार र व्यवसायका क्षेत्रमा आजबाट बुधले चाहिँ तपाईँको लागि पूर्ण रूपमा 30 दिनको लागि राजाको घरमा बसेर विशेष गरेर राजकुमारको प्रवेश हुँदा तपाईँको व्यापार व्यवसायमा ठुलो सफलताहरू र वृद्धि हुने योगहरू बनेका छन्। यसले तपाईँलाई नयाँ रणनीति र विकासको योगहरू देखिएको छ। सम्बन्धका मामिलामा तपाईँलाई निकै सुखद समाचारको प्राप्ति हुनेछ। अरूको मन जित्न सफल बन्न सक्नुहुन्छ। स्वास्थ्यको क्षेत्रबाट सङ्कल्प र कार्यहरू तपाईँका लागि पूर्ण भएर जानेछन्। दैनिक दिनचर्यामा तपाईँको लागि पोजिटिभ विशेष गरेर देखिन्छ। दैनिक रूपमा यदि कुनै समस्या छन् भनेदेखि नारायण मन्त्रको या नारायण ग्रन्थको जप गर्दा धेरै शुभ फलको प्राप्ति मिथुन राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुनेछ। अब कर्कट राशि, कर्कट राशिको बारेमा चर्चा गरौँ। आजबाट ठिक अब 30 दिनसम्ममा बुध ग्रहले तपाईँको लागि राजाको घरमा राजकुमारको प्रवेश र मिथुन राशि र कन्या राशिका मालिक भएर बुध तपाईँको सिंह राशिमा आज प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिका व्यक्तिलाई बुध तपाईँको तेस्रो र 12औं घरको स्वामी भएर यस अवधिमा तपाईँकै तेस्रै घरमा बुधले चाहिँ तपाईँको दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। दोस्रो घरमा प्रवेश गर्दा यो तपाईँको आर्थिक हानिको सङ्केत, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, परिवारमा केही असफलताको सामना गर्नुपर्ने, विशेष गरेर अलिकति असहज र अप्ठ्यारो परिस्थिति, अचानक धन खर्चको योग हुन सक्छ र केही वाद, अवरोध र केही मानहानिका योगहरू पनि आफूले सामना गर्नुपर्ने अवस्था आजबाट विशेष रूपमा कर्कट राशिलाई बुधका कारणले बनाएको छ। जागिर र पेसाका क्षेत्रमा अनावश्यक रूपमा काम परिवर्तन गर्नुपर्ने र यसै गरी तपाईँको लागि केही बहुमूल्य अवसरहरू गुम्न सक्ने र केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने यी विभिन्न कारणहरू रहन सक्छन्। व्यापार र व्यवसायमा नाफा कमाउन अवसर प्राप्त हुने छैन, घाटा हुने बढी देखिन्छ। यस अवधिमा प्रतिस्पर्धाको सामना गर्दै जानुपर्ने हुन्छ। कर्कट राशिलाई यो बुध ग्रहले त्यति आजबाट त्यति राम्रो फल दिँदैन र यसको उपयोग गर्दा तपाईँलाई राम्रो हुन्छ, किनकि कर्कट राशिलाई अलिकति 12औं भावको मालिक तपाईँको लागि यसले अलिकति धन खर्च, हानि, मानहानि, शत्रुहरू लाग्ने, अलिकति बाधा अवरोधहरू, निद्रा नलाग्ने, राति निद्राहरूको समस्या बढी पर्ने यी विभिन्न कारणहरू आजबाट अलिकति बुध ग्रहले तपाईँको जीवनमा देखाएको छ भने केही बहुमूल्य अवसरहरू पनि हराउन सक्ने, गुम्न सक्ने, हातबाट फुत्कन सक्ने योगहरू बनाएको छ। व्यापार र व्यवसायका क्षेत्रमा काम गर्ने अवसर त्यति राम्रो देखिँदैन र साथै तपाईँले यस अवधिमा अलिकति प्रतिस्पर्धाकै शत्रुकै सामना गर्नुपर्ने, अलिकति कडा सङ्घर्ष गर्नुपर्ने योगहरू छन्। आर्थिक मामिलामा लापरवाहीका कारणले आर्थिक समस्याको या हानिको सामना गर्नुपर्ने हुन सक्छ। यात्राको क्रममा यस्तो सम्भावना बढी देखिएको छ र विशेष यात्रामा चोटपटक आदि भएका योगहरू पनि देखिएका छन्। विचार गरेर अगाडि बढ्नुहोला। अर्को कुरा तपाईँको लागि विशेष गरेर सम्बन्धको मामिलामा योजनाको कमीका कारणले तपाईँको जीवनसाथीसँगको विशेष गरेर असहज र अप्ठ्यारो परिस्थिति पनि देखिन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईँलाई आँखा दुख्ने, छालाको समस्याको विभिन्न कारणहरू देखिएका छन्। ओम दुम दुर्गाई नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोस्, यसले तपाईँलाई पोजिटिभ र सुफल दिन सक्छ। अब सिंह राशिको बारेमा चर्चा गरौँ। सिंह राशिका जति पनि पूजनीय बुबा आमा र दाजुभाइ गुरुजनहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई आजबाट बुध ग्रहले तपाईँको 11औं घरमा, 11औं घरको स्वामी र तपाईँको पहिलो घरमा गोचर गर्दैछन् र यसले तपाईँको लागि सिंह राशिका व्यक्तिलाई लाभ, उन्नति, प्रगति, सफलता, उच्च मान सम्मान, पारिवारिक सदस्य बीचमा पूर्णतः सहयोगहरूको वृद्धि गरिदिनेछ र भाग्यले साथ दिनेछ। तपाईँको लागि अचानक शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। विदेशमा बसेर काम गर्ने, पैतृक सम्पत्तिबाट पर बसेर काम गर्नेहरू, देश विदेशमा रहनुहुनेहरूका लागि निकै पोजिटिभ र शुभ योगहरू रहेका छन्। जागिर र पेसाको क्षेत्रबाट सन्तुष्टि, राम्रो प्रतिफल, साथै नयाँ कामका अवसरहरू पनि प्राप्ति हुने योगहरू रहेका छन्। व्यापारको क्षेत्रबाट आउटलोडिङ यात्राको, तपाईँको आउटडोरको यात्राहरू विशेष विभिन्न माध्यमबाट लाभका योगहरू सिंह राशिलाई बनेका छन् र सिंह राशिका व्यक्तिले विभिन्न क्षेत्रबाट नाफाको योगहरू देखिएको छ। यात्रा सहज हुनेछ र नाफा कमाउन सक्षम बन्न सक्नुहुन्छ। जुन कार्यको लागि ताकेर यात्रा गर्नुहुनेछ त्यो यात्रा निश्चित रूपमा सफलताका योगहरू देखिएका छन्। व्यापार र व्यवसायका क्षेत्रबाट नाम, दाम, इज्जत र पैसा दुवै कमाउन सक्ने देखिन्छ। आजबाट कुनै नजिकका खुसीका योगहरू, कोमलता र दृष्टिकोणका योगहरू विशेष रूपमा देखिएका छन्। राम्रो ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। तपाईंभित्र रोग प्रतिरोधको क्षमता बलियो हुनेछ र दिनहुँ तपाईँले ओम भास्कराय नमः मन्त्रको सिंह राशिले जप गर्दाखेरि यस अवधिमा निकै शुभ रहनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कन्या राशि हो। कन्या राशिका व्यक्तिलाई आजबाट बुधले तपाईँको लागि प्रथम र दशमेश भएर आजबाट 12औं भावमा गोचर गर्दै गर्दा विशेष गरेर स्वास्थ्यको हिसाबले तपाईँलाई अलिकति बढी ध्यान दिनुपर्छ। स्वास्थ्यमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अलिकति सञ्चित हुनुपर्ने अवस्था छ। यी क्षेत्रहरूमा समस्याहरू आउन सक्छन् र तपाईँले अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने हुन्छ। जागिर पेसाको क्षेत्रबाटमा तपाईँलाई विस्तार रूपमा काममा केही विदेशको यात्रा, विदेश गएर सफलता प्राप्ति, विदेशमा मान सम्मान, इज्जत, विदेशबाट धन आर्जन गर्न सकिने एउटा नोकरीमा राम्रो योगहरू देखाएको छ र विदेशमा गएर जागिर पेसा गर्ने उनीहरू या आफ्नो पैतृक सम्पत्ति छोडेर जानेहरूलाई पनि राम्रो योग छ। व्यापार र व्यवसायका क्षेत्रबाट बन्द भएका व्यापार व्यवसायबाट नयाँ नयाँ व्यापारहरू गरेर अगाडि बढ्ने, नयाँ व्यापारमा पनि लाभ मिल्ने योगहरू रहेका छन्। आर्थिक हिसाबले तपाईँको विभिन्न योजनाहरू शुभ देखिएको छ। नगद र घाटा बेर्नुपर्ने पनि कहिलेकाहीँ यदि आत्तिएर हतारिएर गरेका काममा हुन सक्छ, यस कारणले विचार गर्नुहोला। केही नियन्त्रणभन्दा बाहिर हुन सक्छन्, गम्भीर परिणामहरू भोग गर्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा जीवनसाथीसँगको राम्रो पल आनन्द लिन सक्ने, केही जीवनमा केही महत्त्वपूर्ण कार्यहरू गरेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको हिसाबले अलिकति मानसिक तनावको कमी कारणहरू केही तनावको महसुस पनि हुन सक्ने देखिएको छ कन्या राशिका व्यक्तित्वहरूलाई। कन्या राशिका व्यक्तिले ओम नमो नारायणाय दैनिक रूपमा जप गर्नुहोला, यसले तपाईँलाई शुभ फल दिनेछ। अब मैले तुला राशि लिएको छु। आजबाट बुध ग्रहले तपाईँको लागि सिंह राशिमा प्रवेश गरिसक्नु भएको छ। सिंह राशिमा आजबाट प्रवेश गर्दाखेरि बुध ग्रहले तपाईँको लागि बुध नवौं र बाह्रौं घरका स्वामी भएर आजबाट 11औं घर आयभावमा गोचर गर्दैछन्। यसकारणले हरेक इच्छा, मनोकामना, कई जन्मका सपनाहरू, केही अधुरा कार्यहरू आजबाट तुला राशिका लागि पूर्ण हुनेछन्। ठुलो सफलता प्राप्ति हुनेछ। यस अवधिमा मान, सम्मान, इज्जत र धन आदिको प्राप्ति हुनेछ। जागिर पेसामा तपाईँको कामप्रति सकारात्मक रहनेछ। विशिष्ट व्यक्तित्वहरूबाट सहयोगहरू प्राप्ति हुनेछन्। तपाईँको वरिष्ठ अधिकारीबाट उचित प्रशंसाहरू र मान, सम्मान, इज्जत प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईँले आफ्नो योजना र रणनीति माध्यमद्वारा व्यापारमा ठुलो लाभहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। सोचेका कार्यहरू सफल हुनेछन्। आर्थिक हिसाबले तपाईँले राम्रो राम्रो आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। यस सम्बन्धमा तपाईँको लागि जीवनसाथीबाट मन जित्न सक्ने देखिएको छ। रिलेसनका गाँठाहरू कसिला भएर जानेछन्। विवाह गर्ने अभावित व्यक्तित्वहरूका लागि शुभ रहेको देखिन्छ। खुसीका पलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी समस्याहरू अन्त हुनेछन्। राम्रो जीवनको योग छ। सानातिना समस्याहरू हल भएर जानेछन्। भाग्यको ढोकाहरू निश्चित रूपमा खेल्नेछ भने यसै गरी समग्रमा तपाईँले दैनिक रूपमा ओम सोम शुक्राय नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोला। बुधले तपाईँलाई पोजिटिभ र शुभ फलको वृद्धि गराउनेछ। अब अर्को राशि मैले लिइसकेको छु। आजबाट बुध ग्रहले राशि परिवर्तन गर्दा नमस्ते नमस्ते आजबाट सिंह राशिमा प्रवेश गरेको छ र वृश्चिक राशिका व्यक्तित्वहरूका लागि आजबाट बुध 8औं र 11औं घरको स्वामी भएर तपाईँको 10औं घरमा गोचर गर्दा सिंह राशिमा बुधको गोचरले काममा अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। अलिकति सहजता तरिकाले काम गर्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर गरेका काममा घाटा हुन सक्छ र धन प्राप्तिमा कायम राख्न अलिकति सञ्चित रहनुपर्छ। करियर, व्यापार, व्यवसायमा अलिकति बढी ध्यान दिनुपर्छ। विकास र आवश्यकताका क्षेत्रमा सफलता हासिल गर्न अलिकति धौधौ पर्ने योगहरू देखिएका छन्। पारिवारिक मोर्चामा उच्च नाफाको केही असफलताको सामना गर्नुपर्ने योगहरू हुन सक्छन् र केही तपाईँले सोच्न बाध्य हुन सक्ने योगहरू रहेका छन्। आर्थिक पक्षमा तपाईँले लाभ खर्च दुवै वहन गर्नुपर्नेछ, किनकि यस अवधिमा तपाईँको उतार जीवनमा उतार चढावका सङ्केतहरू थुप्रै देखिएका छन्। सम्बन्धको सन्दर्भमा जीवनसाथीको अहङ्कारको सामना तपाईँले गर्नुपर्ने हुन्छ। यसकारणले दुवैको जीवनमा खुसीलाई कम गर्न सक्छ र यसै गरी स्वास्थ्यप्रति अलिकति रोग प्रतिरोधको क्षमता कमीका कारणले केही भोकमा केही गिरावटहरू हुन सक्ने देखिन्छन्। त्यस कारणले अलिकति स्वास्थ्यको पनि खेल गर्नुपर्ने अवस्था देखिन्छ। ओम भौमाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने पोजिटिभ शुभ फल र हनुमान चालिसाको पाठ गरेमा राम्रो हुनेछ। र अब मैले धनु राशि लिएको छु। आजबाट धनु राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर यहाँ बुध तपाईँको लागि सातौं र दशमेश भएर भाग्य स्थानमा गोचर गरेको छ। यो अवधि आजबाट बुध ग्रहले धनु राशिका व्यक्तित्वहरूलाई जीवनमा साथीहरूसँगको सम्बन्धलाई लिएर यस अवधिमा राम्रो नयाँ जीवनको विकास गर्नमा सफलताका योगहरूको वृद्धि गर्नेछ। भूमि, भवन, चल अचल सम्पत्ति, पैतृक भाग्य, चिट्टा, लटरी आदिका योगहरू, विदेशी संस्थासँग मिलेर काम गर्नका लागि नयाँ नयाँ अवसरहरूको प्राप्ति र आफूले जीवनका क्षेत्रबाट सन्तुष्टि प्राप्ति, व्यापार व्यवसाय, आउटडोर इन्डोर आदि लाभहरू, स्टक मार्केटहरू, विदेशी संस्था यहाँ भाग्यका ढोकाहरू खोलिनेछन्। धेरै ठाउँबाट पैसा जम्मा गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने, आम्दानीका स्रोतहरू बलिया बनाउन सक्ने, सन्दर्भको र नैतिकताको महत्त्व र जीवनसाथीसँगको सम्बन्ध मधुर रहेर सफल हुन सक्ने योगहरू आजबाट विशेष रूपमा बुध ग्रहले बनाएका छन्। स्वास्थ्य राम्रो रहनेछ। बुबाको स्वास्थ्यका लागि अलिकति पैसा खर्च गर्नुपर्ने हुन सक्छ। यी विभिन्न समस्या समाधानका लागि ओम गुरभ्यो नमः मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने धेरै राम्रो पोजिटिभ फलहरू तपाईँहरूले निश्चित रूपमा प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। र मकर राशि, आजबाट मकर राशिका व्यक्तित्वहरूका लागि पनि बुध ग्रहले विशेष गरेर तपाईँको लागि षष्ठौँ र नवौँ घरको समय भएर आठौँ घरमा प्रवेश गरेका छन्। बुधले चाहिँ तपाईँलाई अवरोध र बाधाहरू, केही समस्याहरू ल्याउन सक्छ, तर गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति अचानक भाग्यको वृद्धि गर्नेछन्, सुख सुविधाको वृद्धि गर्नेछन्, धनको वृद्धि गर्नेछन्, आराम र यसको वृद्धि गराउनेछन्। यात्रा गर्दा समाधान रहनुपर्छ। बाधा र अवरोध र कानुनी विषयबाट टाढा बसेर गरेका कामहरू सफल हुनेछन्। जागिर पेसाका क्षेत्रमा सन्तुष्टि मिल्नेछ, तर कामको दबाब पनि रहनेछ। जागिर परिवर्तन गर्ने स्थिति आउन सक्छ। विचार नगरिकन कुनै कार्यहरू नगर्नुहोला। विभिन्न परिस्थिति समायोजन गर्न आवश्यकता छ। व्यापारको मोर्चामा तपाईँलाई थप विस्तारका असफलता या कारण केही बेर्नुपर्ने हुन सक्छ र यसमा आत्तिनु पर्ने हुँदैन। आर्थिक मामिलामा केही खर्चको योगहरू राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सम्बन्धका सम्बन्धमा जीवनसाथीसँगको केही सकारात्मक क्षमता गुमाउनु पर्ने स्थिति हुन सक्छ। यस कारणले विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको विषयले पेट दुखाइ पीडित हुन सक्ने, भोकको कमी, यी विभिन्न कारणहरू पनि विशेष रूपमा रहन सक्छन्। यसमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। आजबाट तपाईँले दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसले तपाईँको लागि जीवनमा प्रशस्त खुसीहरू, सुखहरू, समृद्धिहरूको वृद्धि हुनेछन्। अब मैले लिएको छु कुम्भ राशि। कुम्भ राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, कुम्भ राशिका बारेमा चर्चा गर्दा आजबाट तपाईँको लागि बुध पाँचौँ र आठौँ घरको स्वामी सातौँ घरमा गोचर गर्नुभएको छ। यस समयमा तपाईँका साथीभाइसँग, आफन्तजनसँग, प्रेम रिलेसनसँग, पति पत्नी बिचमा या पार्टनरसिपसँगको सम्बन्धमा केही कठिनाइको सामना गर्नुपर्ने अवस्था र बाधा र अवरोधहरूको सामना गर्नुपर्ने अवस्था या अलिकति केही आफ्नो भविष्यमा केही सम्बन्ध गुमाउनु पर्ने अवस्था आजबाट कुम्भ राशिका व्यक्तिलाई बुध ग्रह खराब भएको कारणले त्यहाँमाथि पनि साढे सती शनिको दशाले निकै कष्टकारणी हुन सक्छ भन्ने कुराहरू देखाएको छ। करियर, व्यापार, व्यवसाय दुवै क्षेत्रमा तपाईँको लागि विकासमा बाधाहरू र सङ्घर्षकै सामना गर्नुपर्ने स्थिति जुर्न सक्छ। यसकारणले व्यापार व्यवसायमा हानि र साझेदारी काममा समस्याहरू विभिन्न कारणहरू हुन सक्छन् र सुस्त गतिबाट तपाईँको लागि व्यापार चल्न सक्छ। आर्थिक क्षेत्रमा क्रममा तपाईँको यात्रामा लापरवाही, नोक्सानीहरू हुन सक्छन्। सम्बन्धको बारेमा जीवनसाथीसँगको आकर्षण देखिने छैन, तर तपाईँलाई विभिन्न बाधाहरू र अवरोधहरू आउनेछन्। स्वास्थ्यको बारेमा जीवनसाथीको सम्बन्ध पैसा खर्च गर्नुपर्नेछ, पैसा गुमाउनु पर्ने हुन्छ र केही गाह्रो देखिएको छ। र तपाईँले पनि दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गरेर अगाडि बढ्नुहोला। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तित्वहरूका लागि बुध आजबाट तपाईँको चौथो घरको स्वामी र यसै गरी आजबाट षष्ठौँ घरमा गोचर गरेका छन्। रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी विभिन्न कार्यहरूमा बाधक बन्नेछन्, व्यापारमा बाधक बन्नेछन्, विकासमा बाधक बन्नेछन्, परिवारमा सुख सुविधाको कमी गराउनेछन् र अशुभ सङ्केतको सङ्केत गरिरहेका छन्। यस अवधिमा जीवनमा पारिवारिकमा समस्याहरू ल्याउन सक्छन्। बुध ग्रह अलिकति अशुभ भएका छन् र यसै गरी तपाईँको लागि सुकेशको मालिक रोग, ऋण, शत्रु भावमा गएर गोचर गर्दा अलिकति अप्ठ्यारो र परिस्थिति र प्रतिस्पर्धाको सामना गर्नुपर्ने, आफ्ना वरिष्ठ या व्यक्तित्वद्वारा समर्थन मान्यता प्राप्त नगर्ने, जसका कारणले तपाईँको सफलतामा गिरावटहरू हुन सक्ने र असफलता हात लाग्ने योगहरू विशेष रूपमा बनाएको छ। व्यापारको क्षेत्रबाट प्रतिस्पर्धाका कारणले घाटा बेहोर्नुपर्ने हुन सक्छ। विभिन्न योजना बनाएर काम गर्नुहोला। आर्थिक क्षेत्रमा सामान्यत रूपबाट पैसा कमाउनुका सट्टा केही ऋणबाट फाइदा हुने, केही यस आदिमा बचतको लागि केही कम हुने योगहरू पनि देखिएका छन्। अब समग्रमा जीवनसाथीसँगको सम्बन्धको सामना गर्नुपर्ने, केही सम्बन्धको मूल्य कायम राख्न तपाईँ सफल हुनुहुने छैन भन्ने कुराहरू देखाएको छ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई अत्यन्त अलिकति कष्टकार र बाधाहरू देखाएको छ। पेटसँग सम्बन्धित समस्याहरू देखाएको छ। यस कारणले गर्दा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन अलिकति बढी गर्नुहोला। अब ओम श्री गणेशाय नमः, ओम बिन्दाहर्त श्री गणेशाय नमः, हनुमान चालिसा, दुर्गा चालिसा, दुर्गा कवच दैनिक रूपमा जप गरेमा राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ।